नेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। तपाईँहरू विश्वभरबाट हेर्दै हुनुहुन्छ र हामी सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। आज हामीसँग पूर्व डिआइजी तथा भ्रष्टाचार विरुद्धका महान अभियन्ता रमेश प्रसाद खरेल सर हुनुहुन्छ। सर नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते सर, नमस्ते।
हजुर, आराम हुनुहुन्छ सर?
एकदम ठिक छ सर।
हजुर, र रमेश सर, जुन यो अभियान आज मात्रै तपाईँको गठन हुने कुरा चलेको थियो र एकाएक तपाईँ बाहिरिनु भयो भन्ने कुरा आयो, यो विषयमा अलिक क्लियर पारिदिनु न, विश्वभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ।
हो, हामीले चाहिँ आज एउटा चाहिँ अनाउन्स गर्ने हाम्रो सोच भएको थियो।
हजुर
हामी त्यसमा उत्साहित पनि थियौँ, असाध्यै उत्साहित पनि थियौँ। हामी जम्मा पनि भएका थियौँ र हामीले सबै चाहिँ साथीहरूलाई, मिडियाहरूलाई, विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी पनि गराएका थियौँ।
हजुर हजुर हजुर
तर अब विभिन्न कारणले एउटा चाहिँ विचार विमर्श, एउटा चाहिँ रोड म्यापहरू मा चाहिँ अलिकता हाम्रो चाहिँ चित्त नबुझेको हिसाबले हामीले चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूलाई शुभकामना दिएर हामी अलग्गिएका छौँ।
हजुर हजुर। र यसमा पूर्व कायम मुकायम रक्षा सचिव देवेन्द्र सिटौला र त्यसै राजकुमार यादव सर पनि तपाईँ सँगै बाहिरिनु भएको हो होइन?
हजुर, हामी राजकुमार सर अनि के सिटोला सर, देवेन्द्र सिटोला सर, हामी तिनजना चाहिँ त्यहाँबाट चाहिँ एक्टिभली उहाँहरूलाई हाम्रो मोरल सपोर्ट छ। उहाँहरूले जुन अभियान गर्नुहुन्छ त्यसको लागि हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। तर जे काम गर्दाखेरि पनि यदि विचार विमर्श, रोड म्याप, त्यहाँको मोडालिटीहरू यदि चाहिँ मिलेन भने हामी अगाडि बढ्नुहुन्न भन्ने हिसाबले हामी चाहिँ ब्याक भएका हौँ।
हजुर रमेश सर, तपाईँ एउटा स्पष्ट वक्ता पनि हो होइन? 29 वर्षको तपाईँले प्रहरी सङ्गठनभित्र जुन तरिकाले देशका लागि योगदान पुर्याउनु भएको छ त्यसको कदर चौतर्फी छ, विश्वभरि छ र विश्वभर छरिएर बसेका व्यक्तित्वहरूको तपाईँलाई धेरै ठुलो उत्साहजनक सपोर्ट पनि छ। राजनीतिमा आइदिए भन्ने एउटा इच्छा पनि छ। के छ राजनीतिमा तत्काल आउने इच्छा, चाहना?
होइन, हामी पहिला हाम्रो के सोच थियो भने हामी पहिला चाहिँ सबै हामी 77 जिल्लामा जाउँ, हाम्रा दाजुभाइ दिदीबहिनी नेपालका हिमाल पहाड तराईका दाजुभाइ दिदीबहिनीहरूसँग छलफल गऱ्यौँ, उहाँहरूको चाहिँ राय सुझाव लियौँ। अनि त्यसपछि उहाँहरूको राय सुझावले एउटा चाहिँ हामीले एउटा बनाऊँ, एउटा चाहिँ हाम्रो एउटा कन्स्टिट्युसन बनाऊँ, अनि त्यसपछि अगाडि बढौँ भन्ने हाम्रो सोच थियो।
हजुर हजुर
तर त्यसमा चाहिँ अलिकता हाम्रो विमति भएको हिसाबले हामीले त्यो गर्न सकेनौँ।
हजुर
र यसको अर्थ त्यो होइन कि हामी चाँडै नै हिमाल पहाड तराई जान्छौँ, सम्पूर्ण जनताहरूको चाहिँ के त भन्दाखेरि उनीहरूको चाहिँ कुराहरू, विचारहरू, विमर्शहरू, उहाँहरूको भिजनहरू, उहाँहरूको मिसनहरू सबै कलेक्ट गर्छौँ। एउटा चाहिँ पिसफुल्ली सिभिलहरूको ओपिनियन सिक गर्छौँ, सबै जनता दाजुभाइको ओपिनियन सिक गर्छौँ। त्यसपछि हामी के गर्छौँ अनि कसरी अगाडि बढ्ने, कुन मोडेलमा बढ्ने हामी निर्णय गर्छौँ।
हजुर। र भ्रष्टाचार अत्यधिक मौलाएको छ नेपालमा र पछिल्लो समयमा जुन अडियो 74 करोडको तत्कालीन तपाईँको मन्त्रीको 74 करोडको डिल भइरहेको अडियो बाहिर आयो र त्यसपछि जनतामा एक किसिमको आक्रोश पनि फैलियो। रमेश सर, तपाईँहरू जस्तो व्यक्तित्वले लिड गरिदिनुहोस्, भ्रष्टाचार विरुद्धको आन्दोलनको नेतृत्व गरिदिनुहोस् भन्ने जबरजस्त एउटा आवाज छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ अबका दिनहरूमा?
एकदम हामी यो त 70 करोडको त यो त टिप अफ आइसबर्ग मात्र हो, यो त खालि देखिएको हो।
यस, ओके,
यसको तल त योभन्दा पहिला टिप अफ आइसबर्ग मात्र हो। कति छ कति भ्रष्टाचार, यो चाहिँ नीतिगत भ्रष्टाचार, यो त एक्सपोज भयो, एक्सपोज नभएका धेरै छन्।
हजुर
यो त मलाई लाग्छ 5% मात्र बाहिर निस्किएको छ, 95% बाहिर निस्किएको छैन।
हजुर
दुर्भाग्य के छ भन्दाखेरि हाम्रो यो देशमा चाहिँ भ्रष्टाचार, नीतिगत भ्रष्टाचारमा सबैको एउटै मत हुन्छ, सबैको मिलोमतो हुन्छ।
हजुर
यसले गर्दाखेरि 3 करोड नेपालीहरू प्रताडित हुन्छन्। अब मलाई लाग्छ यसको लागि हामी आम जनताहरूलाई सचेतना दिनको लागि हामी एउटा टिम बनाएर हामी सबै ठाउँमा, हामी मेजर मेजर ठाउँमा जान्छौँ र सब भ्याएसम्म हामी 77 जिल्ला जान्छौँ।
हजुर
र मैले अघि पनि भने सबैको ओपिनियन लिएर, देशभित्रका देश बाहिरका दाजुभाइ दिदीबहिनीहरूको ओपिनियन लिएर हामी एउटा रोड म्याप बनाउँछौँ।
हजुर। र भ्रष्टाचार विरुद्ध
अब म यहाँलाई म चाहिँ देवेन्द्र सरलाई चाहिँ म चाहिँ यो चाहिँ यहाँलाई चाहिँ देवेन्द्र सरलाई चाहिँ यसमा चाहिँ हामीसँग चाहिँ यहाँ सबै युवाहरू यहाँ हुनुहुन्छ।
ओके ओके, दस्तुरबाद।
2 नम्बर प्रदेशबाट पनि मान्छेहरू 50-60 जना मान्छेहरू यहाँ आउनु भएको छ।
हजुर
यो आज क्याम्पेन अनाउन्स गर्ने सिलसिलामा अब उहाँहरूलाई हामी दुखी बनाउन चाहँदैनौँ।
हजुर।
हामी चाँडै नै घर दैलो, जनताको घर दैलो जान्छौँ, उहाँहरूसँग इन्टरेक्सन गर्छौँ।